सबै कुराहरू चाहिँ सोचेको जस्तो हुँदैन क्या। कतिले भनेका हुन्छन् हरेक कुरा म सोचेर पुरा गर्छु, भविष्यमा मेरो लागि चाहिँ त्यो पुरा हुन्छ, यो हुन्छ, त्यो हुन्छ। त्यो गलत हो। तपाईँलाई के लाग्छ? तपाईँलाई लाग्छ यस्तो कुराहरू हुन्छ, असम्भव छ, सम्भव छ भन्ने कुराहरू तपाईँलाई लाग्छ? कतिले आफ्नो किस्मतमा विश्वास गरेका हुन्छन् र कतिले आफ्नो मेहनतमा विश्वास गरेका हुन्छन्। कतिले लकलाई आजमाएका हुन्छन् र कतिले आफूलाई नै आजमाएका हुन्छन्। म खाल्टोमा गइसकेपछि म आफ्नो जीवनलाई चाहिँ कुन तरिकाले जिउँछु र कुन तरिकाले चाहिँ आफ्नो जीवनलाई म लकमा इस्तेमाल गर्छु भन्ने कुराहरू मान्छेले सोचेका हुन्छन्। तर कतिपय मानिसहरूले चाहिँ के गरेका हुन्छन् भनेपछि तिनीहरूले आफूलाई काबिल बनाउनलाई चाहिँ पुरै घर परिवार त्यागिदिएका हुन्छन् क्या, पुरै घर परिवारै त्यागिदिएका हुन्छन्। अनि तिनीहरूको जीवन नै यस्तो तरिकाले बितेको हुन्छ नि जो तिनीहरूलाई थाहा पनि हुँदैन कि मेरो जीवन चाहिँ कस्तो मोडमा गयो। अनि लास्टमा चाहिँ के हुन्छ, न परिवार साथमा हुन्छन्, न आफ्नो मेहनतले साथ दिएको हुन्छ, न धन सम्पत्ति आफ्नो हातमा परेका हुन्छन्। अनि तिनीहरू एक्लो भएर चाहिँ मानिसहरू सुसाइड गर्न बाध्यता हुन्छन् क्या। त्यसैले मैले के भन्छु भनेपछि, एउटा के उदाहरण दिइरहेको छु भनेपछि, आफ्नो जीवनलाई अगाडि बढाउने हो भने परिवारको साथ त चाहिन्छ चाहिन्छ, र आफ्नो मेहनतको साथ पनि चाहिन्छ, आफ्नो किस्मत पनि चाहिन्छ। र सबै कुराहरू हामीले मिलाइसकेपछि नि हामीले आफ्नो जीवनलाई चाहिँ कस्तो तरिकाले जिउने हो त्यो पनि चाहिन्छ। नत्र जीवन व्यर्थ हो, कुनै काम पनि हुँदैन त्यो जीवनको, सबै व्यर्थ हुन्छ।